नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि तपाईँलाई धेरै धेरै स्वागत छ। आज पनि हामी चियो चर्चामा खबरका थुप्रै विषयवस्तुहरू लिएर उपस्थित भएका छौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने आज दिनभर नेपाली कला क्षेत्रमा के कस्ता गतिविधि भए ती सबै कुराहरू हामी तपाईँलाई प्रकाश पार्नेछौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री ठन्डाराम चलिरहेको छ। फिल्मको व्यापार हेर्नुभयो भने बिजोग छ। सिनेमाको व्यापारले यति निराश बनाइरहेको छ, तर पनि सिनेमा निर्माणको क्रम भने उस्तै छ। सिनेमा बढेको बढै छन्, सिनेमा बनेको बनै छन्। र पछिल्लो समयमा के रहेछ भन्नुहुन्छ भने विशेष गरी यो माघको 15 भन्दा अगाडि विशेष गरी नेपाली कला क्षेत्रका कामहरू खासै नहुने रहेछन्। अन्तशुक्ल कि के लागेको भन्ने कुरा रहेछ। त्यस कारणले गर्दा अहिले त्यस्तो कामहरू केही पनि भइरहेका छैनन्। तर माघको 15 गतेपछि यो रफ्तार अझै बढ्नेछ भन्ने मैले बुझेको छु। र नेपाली सिनेमा इन्डस्ट्रीमा अब बक्स अफिसमा फेरि एउटा राम्रो चल्ने सिनेमाको आवश्यकता छ। त्यो सिनेमा हामीले पुसमा पाउँछौँ या माघमा पाउँछौँ, त्यसको लागि त प्रतीक्षा गर्नुपर्छ। तर यति हो कि चिसो मौसममा पनि नेपाली फिल्म चल्छ है भन्ने उदाहरण चाहिँ प्रस्तुत गर्नुपर्ने अवस्था छ। त्यो उदाहरण चाहिँ प्राय पुस माघको बेलामा चलेका फिल्महरूले उदाहरण प्रस्तुत गर्न नसकेको अवस्था छ। यो वर्ष चाहिँ ती फिल्महरू आउन् जसले पुस र माघ चिसोले होइन, कन्टेन्ट कमजोर भएर नेपाली फिल्म चलिरहेको छैन भन्ने कुरा चाहिँ पुष्टि गरून्। हाम्रो यही शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाहले आफ्नो मनको भावना पोख्दै गर्दा, आफ्नो पीडा व्यक्त गर्दै गर्दा सिनेमाबाट निकालिएका, फिल्ममा काम दिनु हुँदैन पल शाहलाई भनिएका कुराहरू पोख्दै गर्दा पल शाह केही भावुक भए। नायिका उषा उप्रेतीको जन्मदिनमा पल शाहले यी कुराहरू पोख्दै गर्दाखेरि आफूलाई कलाकारहरूबाटै साथ नभएको, केही नायिकाहरूले आफूसँग फिल्म खेल्न अस्वीकार गरेको कुरा पनि उनले व्यक्त गरे। तर त्यसरी व्यक्त गर्दै गर्दा आजको दिनमा पल शाहलाई लिएर फिल्म बनाउन चाहनेहरूको फेरि लामै लाइन छ। तर पलको त्यो पीडा जसले आबाट आमा भन्ने सिनेमा साइन गरेपछि चन्द्रपन्तलाई धेरैले भनेका थिए कि पललाई किन लिएको, पललाई लियो भने त फिल्म फ्लप हुन्छ, मायावी भर्खर मात्र फ्लप भएको छ, रामायणको हालत त्यस्तै छ भनेपछि पललाई लिएर फिल्म चल्दैन भन्नेहरू धेरै थिए र उनलाई फिल्मबाट निकालेका पनि थिए। पलले भावुक हुँदै मनमा पीडा व्यक्त गर्दै, मनमा पीडा राखेर यो कुरा व्यक्त गरेका छन्। एकछिन यहाँ सुन्नुहोस् त।
उहाँले लिनुभन्दा पहिला पनि थाहा थियो मलाई, उहाँले साइन गर्नुभन्दा पहिला पनि थाहा थियो मलाई होइन, र ब्याकफायर कहाँ कहाँबाट भएको छ सबै थाहा थियो मलाई। अनि र यति बिग ब्यानरदेखि चाहिँ उहाँले मलाई चाहिँ एग्रिमेन्टको लागि साइन गर्न बोलाउँदा पनि मैले पनि त्यही बेला भनेको थिएँ, दाइ तपाईँ सब बुझेर नै गर्नुभयो नि, किनभने मेरो फिल्महरू फ्लप भइरहेछ, तपाईँहरूले यत्रो क्यारेक्टर च्यालेन्जिङ छ पार्ट यो होइन, यति तपाईँले आफ्नो बिग ड्रिम सोच्नु भएको छ, कहीँ कतै फेरि तलमाथि भयो भने फेरि मलाई पछि दोष आउने काम नहोस्, तपाईँले साँच्चै सोचेर नै मलाई बोलाउनु भयो एग्रिमेन्ट गर्न भने मैले त्यही बेला क्वेसन गरेको थिएँ। दाइले चाहिँ होइन पल भाइ यो क्यारेक्टर तपाईँले गर्न सक्नुहुन्छ, सो तिमी मेरो भाइ नै हो, राम्रो गर्छौ, राम्रो सक्छौ, अरू फिल्म पछाडिको फिल्म कस्तो भयो किन भयो थाहा भएन, तर यो फिल्म राम्रो हुन्छ, तिमीले गर्न सक्छौ भनेर चाहिँ मलाई साइन गर्नुभएको थियो कि। त्यो देख्दा चाहिँ त्यति बेला नै मेरो हुन्छ नि अब यति गाह्रो भएको थियो कि होइन, thank you हुन्छ नि, thank you so मचको कुराहरू धेरै थियो कि मनमा, दाइलाई हग गरेर thank you पनि भनेँ मैले। अनि त्यसपछि मैले अहिले जति राम्रो अहिले रिभ्यू राम्रो पाइरहेको छु, मैले अस्ति प्रेस मिटमा पनि भनेको थिएँ, जति मैले काम राम्रो भयो या नराम्रो भयो होला, तर म्याक्सिमम् राम्रो रिभ्यू पाइरहेको बेला चाहिँ, कमेन्ट पाइरहेको बेला चाहिँ प्रत्येक सिन गर्दाखेरि म मेरो लागि भन्दा पनि मेरो लागि त गरेको हो होइन, मैले बेस्ट दिनुपर्छ, सबै मान्छेहरूलाई चाहिँ देखाउनु छ मलाई होइन, सबै मान्छेले पलले गर्न सक्दैन सक्दैन भन्दा भन्दै पनि मेरो डाइरेक्टरले लिनुभएको छ। मैले मेरो लागि त गर्नुपर्छ नै, र सँगसँगै मैले चाहिँ मेरो लागि भन्दा पनि चन्द्र पन्त दाईको लागि चाहिँ मैले गर्नुपर्छ। उहाँले धेरै सपना देख्नु भएको थियो क्या, मलाई ब्रिफिङ गर्दाखेरि प्रत्येक त्यो स्टोरी टेलिङ गर्दाखेरि र स्टोरी भन्दाखेरि त्यो क्यारेक्टर नै आफू नै बसेर आफै कृष्ण भएर उहाँले मलाई टेलिङ गर्नुहुन्थ्यो होइन। र दाइ ढुक्क आउनुहोस् दाइ, यो म यस्तै गर्छु दाइ, यो क्यारेक्टर यही नै गर्छु म, चिन्ता नगर्नुहोस् दाइ भन्नु मैले भन्थेँ क्या। र मैले मेरो लागि सँगसँगै मभन्दा पनि मेरो डाइरेक्टरको लागि चाहिँ मैले देखाउनुपर्छ राम्रो गरेर भनेर चाहिँ मैले सधैँ त्यो काम मेरो दिमागमा, मैले आज पनि मेरो डबिङमा थियो म होइन, डबिङ सकेर आउँदा पनि चन्द्र पन्त दाई डिरेक्टरले सोचेको भन्दा अझै राम्रो मैले गर्नुपर्छ भनेर चाहिँ त्यो दिमागमा लिइरहन्छु मैले चाहिँ। र रिलिजसम्म पनि त्यही हुन्छ र पछिसम्म पनि त्यही हुन्छ। मलाई चाहिँ मेरो टिमले, मेरो डाइरेक्टर टिमले, मेरो प्रड्युसर टिमले चाहिँ यसरी विश्वास गरेछ मलाई, त्यस्तो अवस्थामा भनौँ न, फिल्मबाट निकालिएको थियो अवस्था होइन, अनि होइन नगरौँ भनेर कति आर्टिस्टहरूले चाहिँ पलसँग काम नगरौँ भन्नुहुन्थ्यो अरे होइन। त्यो बेला पनि मलाई चाहिँ ठिक छ नि त पल, हामी छौँ, म तिम्रो दाइ हो भनेर चाहिँ काम गर्नुभएको थियो। उहाँसँग भेटेको पनि धेरै भएको थिएन होइन, उहाँसँग काम गरेको फर्स्ट टाइमै हो, त्यही पनि तिमी मेरो भाइ हो भन्नुहुन्थ्यो क्या। र त्यो देख्दाखेरि चाहिँ उहाँहरूको त्यो विश्वासलाई चाहिँ मैले चाहिँ अझै खतरा गर्नुपर्छ, देखाउनुपर्छ सबैलाई, सारा संसारलाई देखाएर मैले चाहिँ त्यो माया पाउनु छ भनेर चाहिँ काम गरेँ।
त्यो पीडा हुन्छ पलजी, त्यो त अब अहिले तपाईँलाई अब फेरि मलाई थाहा छ उहाँ कतिसम्मको अफर आएको छ, कति पारिश्रमिक तपाईँलाई दिन तयार छन् अहिले मान्छे, त मलाई थाहा छ होइन, त्यो म कुनै दिन मेरो प्रोग्राममा भनौँला। तर त्यो बेलामा त्यो पीडा हुन्थ्यो, त्यो फिल्मबाट निकालिएको चन्द्रजी त अब अरूले बलेको आगो ताप्छन्, उहाँले त यो आगो बल्छ है भनेर उहाँले चाहिँ पुग्नु भयो होइन। तपाईँलाई पीडा हुन्थ्यो त्यो बेलामा, सोच्नुहुन्थ्यो दिमागमा ममाथि किन एट्याक भइरहेछ?
एभ्री टाइम हुन्थ्यो नि, एभ्री टाइम हुन्थ्यो नि पीडा त, किन यस्तो भयो होला होइन। मैले चाहिँ कसैको गल्ती नगरेर हुन्छ नि, कसैलाई चाहिँ नराम्रो नहोस् भन्ने मान्छे, अनि राम्रो गरौँ राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ अब हुन्छ घोडा चढ्ने लड्छ नै, लड्ने बित्तिकै किन यसरी पछाडि पार्छन् होला मान्छेहरूले, किन यसरी खेदो खान्छ होला सोच्थेँ मैले। तर एक दिन राम्रो हुन्छ कि हुन्छ कि भन्दा भन्दै वेटिङमा थिएँ म चाहिँ।
पक्कै पनि पलको यो पीडा थियो, तर आजको दिनमा फेरि पललाई लिएर फिल्म बनाउनेहरूको लाइन लागेको छ। उनलाई महँगो पारिश्रमिक दिन पनि तयार छ निर्माताहरू। भनेपछि समय बदलिन्छ, बलेको आगो ताप्ने या कुनै व्यक्ति यो चाहिँ बल्छ है भनेर उसलाई तपाईँले आगो बनाउनुतिर लाग्ने भन्ने कुरा तपाईँको सायद आबाट आमामा चन्द्र पन्तले पल शाहलाई त्यस्तो एउटा व्यक्ति बनाए जो बलेको बेला होइन, निम्न लागेको बेलामा होइन, यो व्यक्तिलाई राम्रैसँग फुक्यो भने यो व्यक्ति धेरै माथि पुग्छ, यो आगो निप्दैन भनेर जुन उनले विश्वास गरे त्यही विश्वासको कारणले गर्दा आबाट आमा बन्यो र आज पल शाह चन्द्र पन्तको लागि म जे पनि गर्न तयार छु भनिरहेका छन्। पलको यो पीडा पक्कै पनि अरू कलाकारले नभोगुन् र नेपाली फिल्म इन्डस्ट्री सधैँ बलेको आगो मात्र ताप्ने होइन, कहिलेकाहीँ आगो बाल्न पनि सिकोस् हाम्रो आग्रह छ। दर्शक नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र एक्लो जुन पुसको 17 गतेबाट आउँदैछ र यो सिनेमाबाट प्रदीप खड्काले बारम्बार भनिरहेका छन् कि मलाई बक्स अफिसको प्रेसर छैन भनेर उनले बारम्बार भनिरहेका छन्। र हामीले सोध्यौँ तपाईँलाई हिजो आज पलको फिल्म चल्यो, अनमोलको फिल्म चल्यो, मेरो पनि चल्नुपर्छ, मलाई बक्स अफिसको प्रेसर आउँछ भन्ने खालको कुराले मतलब राख्दैन भनेर भन्दा प्रदीप खड्काले भनेका छन् यस्तो कुरा त मैले हिजो आज सोच्नै छोडिसकेँ, यो सोचेर फाइदा पनि छैन, किनकि यति सानो कुरा किन सोच्नु भनेर उनले भनेका छन्। प्रदीपको भनाइ यहाँ हेर्नुहोस् त। पल शाहको फिल्म चल्यो, अनमोल केसीको फिल्म चल्यो, मेरो के हुन्छ भन्ने कुराले खास प्रेसर लाग्दैन।
छैन छैन, त्यो गरेर के फाइदा होइन? संसार अर्कै लेभलमा छ। मैले भने नि अरू अरू धेरै अगाडि बढिसक्यो क्या, हामीहरू त झन् सबै एक ढिका। मैले देखेको नेपालमा 50वटा फिल्म बन्छ होइन, हामीहरू 10वटा फिल्म मात्र बनाऊँ, 50वटा प्रड्युसरले 2-2 करोडको फिल्म बनाइरहेको छ, 100 करोड 1 अरबको बजेट छ नि त, 10वटा मात्र फिल्म बनाऊँ तर एउटा डिरेक्टरलाई 10-10 करोड दिउँ न त। यो फिल्ममा 16वटा प्रड्युसर बन्न मिल्छ भने एउटा नेपाली फिल्ममा 5वटा प्रड्युसर बन्न मिल्दैन त। 2-2 करोड हालौँ, 10 करोडको फिल्म बनाऊँ, 100 करोड कमाऊँ, त्यसले त नेपाली फिल्ममा कति स्ट्रेन्थन गर्छ त?
तपाईँले सोचे जस्तो हुन्छ होला त नेपाली फिल्ममा?
हुँदैन। त्यो म मेरो तर्फबाट प्रयास त गर्न पाउँछु नि।
तर फिल्म इन्डस्ट्रीमा त्यो सोच छैन नि त फेरि।
हुन्छ, कस्तो हुन्छ भने राइट आइडिया राइट चिजहरू चाहिँ वाइल्ड फायर जसरी सल्किन्छ क्या। एउटा फिल्म हिट होस् त सेम खालको फिल्म बन्दैन त, बनिहाल्छ नि, त्यो रोकेर रोकिँदैन कि। No army can withstand an idea whose time has come भन्छ क्या। जुन सोचको समय आएको छ त्यसलाई आर्मीले पनि छेकेर छेकिँदैन। तर यो सोच सही यो सोच गलत भन्ने थाहा हुँदैन। म प्रयास गरिरहेको छु, म सक्सेस भयो भने पनि ठिकै छ, फेलियर भयो भने पनि मलाई खासै फरक पर्दैन। कि।
पक्कै पनि प्रदीप खड्का हिजो आज यो बक्स अफिसको रेसबाट मेरो कम्प्युटर यो त्यो मेरो कम्प्युटर भन्ने रेसबाट बाहिर निस्केका हुन् कि भन्ने देखिएको छ र उनलाई अनमोलको फिल्म चल्यो, पलको फिल्म चल्यो या कुनै अर्को हिरोको फिल्म चल्यो, मेरो चल्छ कि चल्दैन भन्ने दबाब छैन। उनी नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ इतिहास कोर्ने गरी अगाडि बढिरहेका छन्। अब एक्लोले त्यो व्यापार गर्यो भने, दर्शकले फिल्मलाई त्यही अनुसार माया गरे भने पक्कै पनि प्रदीप खड्काले भने जस्तै उनले जे कुरा कोर्न खोजिरहेका छन् त्यो कुरा प्राप्त गर्नेछन्। एक्लो फिल्म पौषको 17 गतेबाट आउँदैछ। प्रदीप साई यो फिल्मका निर्देशक हुन्। आशा गरौँ प्रदीपले भने जस्तै यो सिनेमा त्यस्तै बनेको छ र यसले त्यही अनुसारको एउटा बाटो कोर्नेछ। दर्शकवृन्द, नायिका उषा उप्रेती जसले चलचित्र आबाट आमाबाट डेब्यू गर्दैछिन् र उनले आफ्नो जन्मदिन मनाएकी छन् सोमबार। जन्मदिन मनाउँदै गर्दा आबाट आमाको टिमले उनको लागि केक काट्यो, सेलिब्रेसन गर्यो, धेरैले उनलाई शुभकामना दिए। सिनेमाका निर्देशक चन्द्र पन्त हुन् या निर्माता ध्रुव नेउपाने हुन्, त्यसपछि गएर नायक पल शाह, सबै टिम त्यहाँ जम्मा भएका थिए र उनीहरूले शुभकामना दिए। यसरी शुभकामना दिँदै गर्दाखेरि उषा उप्रेतीलाई कहिले डर पनि लाग्छ फिल्म इन्डस्ट्रीमा करियर के हुने भनेर, कहिले फेरि उनी खुसी पनि छन् कि उनको वरिपरि टिम निकै राम्रो पनि छ र यही कुरा उषा उप्रेतीले व्यक्त गरेकी छन्। उषालाई विशेष गरी तपाईँलाई मैले केही समय अगाडि एउटा भिडियो देखाएको थिएँ जुन भिडियोमा उषा उप्रेती फिल्मको डबिङमा रोइरहेकी थिइन् र मैले सोधेँ तपाईँ किन रुनुभयो, त्यो डबिङमा तपाईँ रुँदाखेरि तपाईँको आँखाबाट आँसु किन आएको थियो भनेर सोधेको थिएँ। उषा उप्रेतीले के जवाब दिएकी छन् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
मैले कहाँ भने जस्तो पनि लाग्छ यो क्वेसन।
फेरि भनौँ नि त,
आज भनौँ न बर्थडेको दिनमा
होइन अस्ति उहाँले फेरि एकचोटि म भनेपछि भन्दिनँ भन्नुभयो, भन्दा हुन्छ।
के त्यतिखेर के भएको थियो भने हामी सुटिङ गर्दा नै पनि कतिपय ठाउँमा हामीलाई ग्लिसरिन हालेर रोइराख्ने जरुरतै परेको थिएन। हामीलाई वर्कसपमै पनि यहाँ गर्दाखेरि एकदमै कति इमोसनल भइन्थ्यो। अनि झन् त्यहाँनिर सेटमा गएपछि विपना दी, पलजी, हाम्रो प्रदीप सर सबैजनाको एक्टिङ हेरेर त एकदमै सिरिङ्ग हुन्थ्यो कि ओहो भनेर। त्यो हेर्दा हेर्दै मलाई त त्यहीँ रुन आउँथ्यो, त्यहीँ एकदमै नराम्रो फिल हुन्थ्यो होइन। त्यस्तो त्यस्तो भएर एकदमै इमोसनल हामी सिनमा रोयौँ, सिनभन्दा बाहिर धेरै रोयौँ सुटिङ गर्दाखेरि होइन, डबिङ गर्दाखेरि। किनकि सुटिङ गरिराख्दाखेरि मैले मेरो क्लिप्स अथवा अरू कसैको त्यसरी एकदमै लगातार वेमा मैले त्यसरी हेरेको थिइनँ, तर डबिङ गर्ने क्रममा चाहिँ कुनै कुनै क्लिप्सहरू त्यसरी देखेँ, मैले हेरेँ, आफूले पनि डब गरेँ। त्यो गर्दा गर्दै चाहिँ मेरो आँसु अलिकति कन्ट्रोल नभएको भनौँ, एकदमै अब आमासँगको सिनमा चाहिँ मलाई एकदमै इमोसनल फिल भयो, त्यही भएर चाहिँ म रोएँ।
पक्कै पनि चलचित्र आबाट आमा चल्यो, उषाको कामलाई दर्शकले मन पराए, जहाँ उनी राधाको भूमिकामा छिन्, पल शाह कृष्णको भूमिकामा छन् र यी दुईटाको जोडीलाई दर्शकले मन पराए भने पक्कै पनि यो सिनेमाले व्यापारिक रूपमा पनि एउटा रफ्तार पक्रनेछ र उषाको करियरलाई पनि फाइदा हुनेछ। आशा गरौँ उषा उप्रेतीले जन्मदिनमा जे कुरा चाहिरहेकी छन्, जे कुरा उनले मागेकी छन्, जे विस पुरा होस् भनिरहेकी छन् र फिल्मी करियरमा उनी दौडन चाहिरहेकी छन्, उनको यो चाहना पुरा होस्, हाम्रो शुभकामना छ। उषा उप्रेतीलाई फेरि एकपल्ट जन्मदिनको धेरै धेरै शुभकामना। दर्शकवृन्द, चलचित्र झरीपछिको इन्द्रेणी जुन हलमा लागिरहेको छ र सिनेमा चले पनि यसको जुन व्यापारिक रफ्तार छ त्यो अनुसार दौडन सकेको छैन। सिनेमा राम्रो छ, चल्नुपर्ने सिनेमा थियो, तर पनि अझै व्यापारिक रफ्तार यसले पक्रिरहेको छैन। तर हिजो आज यो सिनेमालाई फिल्म इन्डस्ट्रीका राजनीतिका व्यक्तिहरूले सपोर्ट गरिरहेका छन्, यस्तो फिल्म चल्नुपर्छ भनेर। हो, आज चलचित्र एक्लोको टिम यो फिल्म हेर्न पुगेको थियो। नायक प्रदीप खड्का र नायिका बेनिसा हमाल चलचित्र हेर्न पुगे र उनीहरूले फिल्म हेरेपछि झरीपछिको इन्द्रेणीको खुलेर तारिफ गरेका छन्। के भने त यी दुईले तपाईँलाई म यहाँ देखाउँदैछु।
एज अ एउटा आर्ट फिल्डमा भइसके पछाडि होइन, जहिले पनि अडियन्सबाट एक्सपेक्टेसन्स पनि हुन्छ, के सही के गलत भनेर चाहिँ एउटा मार्ग निर्देश होस् होइन, दिशा निर्देश होस् भनेर यो हाम्रो दायित्व पनि होला। एउटा इतिहासलाई दस्तावेजको रूपमा राख्न सक्नु र भविष्य यस्तो हुन्छ भनेर एउटा प्रिडिक्सन गर्न सक्नु र प्रेजेन्ट कन्टेक्स्ट चाहिँ यस्तो छ, अहिलेको वर्तमान परिस्थिति यस्तो छ भनेर भन्न सक्नु होइन। यो फिल्मले सबै चिजहरूमा अब्बल छ। यसले चाहिँ नेपालको वर्तमान परिवेश कस्तो छ, यो कुन मार्गतिर उन्मुख छ, यसले भोलि के हुन्छ भनेर धेरै चिजहरू औँलाएको छ, धेरै चिजहरू यसले चाहिँ भन्छ र धेरैजनाले यसलाई चाहिँ रिलेट गर्न सक्नुहुन्छ। नयाँ चिज भनेर चाहिँ मोस्टली फिल्म हेर्दाखेरि चाहिँ हामीहरू हिरो हिरोइनसँग एसोसिएट गर्छौँ होइन, त्यो पात्रसँग हामीहरू कनेक्ट हुन्छ होला। यो फिल्ममा चाहिँ सायद नेपालमा धेरैजनाले चाहिँ त्यो भिलेनहरूसँग कनेक्ट गर्नुहुन्छ होला, किनभने कहीँ कतै मैले पनि यस्तै गल्ती गरिरहेको छु कि कहीँ कतै म पनि यस्तै हुन्छ नि देशलाई खोक्रो बनाउने हरकतमा लागिरहेको छु कि। पैसा कमाउनु नराम्रो होइन, होइन, समृद्धि हुनु, सम्पन्नता हामी सबैलाई ड्राइभ गर्ने फोर्स हो, तर त्यो राइट ट्र्याकबाट आइरहेको छ कि छैन भनेर आफूले आफूलाई क्वेसन गर्न बाध्य बनाउँछ यो फिल्म जस्तो लाग्छ।
कतिको तपाईँलाई साँच्चै एउटा पार्टमा चाहिँ रिलेट भयो जस्तो लाग्छ नि, तपाईँ पनि बाहिर जान खोज्नु भएको ए होइन?
धेरैवटा म त एकछिन भर्खर हाम्रो विमोचन होइन, ऊ भाइ जस्तो पनि लागिरहेको थियो, मैले घरमा त्यस्तो के अरे अनसन पनि गराएको छु, झगडा पनि गराएको छु होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि कतै त्यो सचिव जस्तो पनि लाग्छ, किनभने म फाइट पनि गरेर हिँडिरहेको छु। त्यो फेजमा चाहिँ त्यो नोस्टाल्जिक भयो, एक हिसाबले रिकल गराएको जस्तो फिल भयो मलाई।
पाँडेजीको काम कस्तो लाग्यो? उहाँको डेब्यू फिल्म हो यो होइन?
हजुर, एज अ डिरेक्टर पनि राम्रो लाग्यो, एज एन एक्टर पनि उहाँले पर्फर्म गर्नुभएको छ, एकदमै रिलेटेबल लाग्यो मलाई चाहिँ। सो फिल्मको समग्रमा भन्नुपर्दा अझै पनि म कति सिनहरूबाट ओभर नै हुन सकेको छैन कि कति समसामयिक विषयवस्तुलाई यस्तो मजासँग उहाँले प्रस्तुत गरिदिनु भएको छ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। अनि अब वर्ड अफ माउथ एकदमै राम्रो भइरहेछ फिल्मको, कलाकारहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। लाइक he said होइन, प्रभाव हो फिल्म भनेको, कस्तो प्रभाव पार्छौँ भन्ने, र अहिलेको समसामयिक विषयवस्तुलाई यस्तो मजासँग ट्रान्सपेरेन्ट रूपमा उहाँले देखाइदिनु भएको छ। अनि त्यो विदेश जाने कुरालाई पनि चेक दिनुभएको छ क्या स्टुडेन्टहरूलाई, एक्ज्याक्टली के हुन्छ त, कस्तो कस्तो कुराहरू फेस गर्नुपर्छ। साथसाथै विदेश जाने त गइहाल्छन्, तर यहाँ परिवार पनि त छुट्छ नि त, परिवारलाई कस्तो परेको हुन्छ त्यो, अनि परिवारको सम्बन्धलाई पनि एकदम मिठो तरिकाले देखाइदिनु भएको छ। Overall it's a full package अनि भेरी इमोसनल मुभी अनि हजुर, सो ब्युटिफुल मुभी।
प्रदीपजी, यस्तै क्यारेक्टरमा एउटा हुन्छ नि देशमै भइरहेको घटनामा आधारित रहेर राजनीतिमै केही यस्तो फिल्म चाहिँ गर्न मन चाहिँ छैन हजुरलाई?
मन छ नि डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्न, नयाँ नयाँ चिजहरूमा आफूले आफूलाई त्यसको पार्ट बनाउन पाउँदाखेरि त डेफिनेटली मन छ। तर जहाँ बने पनि जे बने पनि नेपाली फिल्म क्षेत्रकै यो एउटा योगदान हो, नेपाली जनतालाई झकझकाउने, त्यसमा पनि गौरवान्वित छु। हाम्रै टिम हो, अब भन्यो भने हाम्रो पाँडे अर्जुन दाईहरू, सकिगोनीकै टिमहरू हो उहाँहरू होइन।
पक्कै पनि यी दुईले एकदमै तारिफ गरेका छन् र तारिफ गरे अनुसारको फिल्म छ अर्जुन घिमिरे पाँडेको, तर सिनेमाले चाहे अनुसारको सोच पाइरहेको छैन। विदेशी फिल्मको चपेटामा यो फिल्म पर्यो र यो सिनेमा जति चल्नुपर्ने त्यो अनुसार चल्न सकिरहेको छैन। आशा गरौँ आगामी दिनमा दर्शकले यो फिल्मको मर्म बुझ्नेछन्, यसको भाव बुझ्नेछन् र यो सिनेमाले फेरि एउटा व्यापारिक रफ्तार पक्रनेछ। हाम्रो यही शुभकामना छ। दर्शकवृन्द, केही समय अगाडि मैले नायिका जसिता गुरुङ के गर्दैछिन् भनेर तपाईँलाई प्रस्तुत गरेको थिएँ खबर। जसिता गुरुङ अरू कलाकार व्यस्त हुँदा, अरू नायिका व्यस्त हुँदा पनि जसिता गुरुङले किन सिनेमा साइन गरिरहेकी छैनन् भनेर मैले तपाईँलाई एउटा खबर प्रस्तुत गरेको थिएँ। अब तपाईँलाई म नयाँ अपडेट गराउँछु कि जसिता गुरुङलाई यति बेला 3वटा स्क्रिप्ट पुगेको छ। 3वटा स्क्रिप्ट उनको हातमा छ र ती 3टा फिल्ममध्ये सायद उनले कुनै एउटा त रोज्छिन् होला र 3टा सिनेमा उनले यति बेला पढिरहेकी छन्, स्क्रिप्ट सुन्ने काम गरिरहेकी छन् र त्यो मध्ये एउटा उनले रोज्छिन् होला। र जसिता गुरुङले जुन पायो त्यही त्यस्तो फिल्म उनले रोज्दै रोज्दैनन्। उनको तपाईँले काम गर्ने तरिका हेर्नुभयो भने अगाडि पनि उनले धेरै फिल्ममा काम गरेको रेसियो छैन, तर उनलाई फिल्मको अफर गइरहेको छ। 3वटा सिनेमाको स्क्रिप्ट उनले सुनिरहेकी छन्, तर पनि उनले कुन साइन गरिन् भन्ने अहिलेसम्म खबर आएको छैन। सायद उनले साइन गर्लिन्, तर जसिताको व्यस्तता फेरि बढ्नेवाला छ। जस्ताले केही समय रेस्ट गरिन्, जेरी चलेपछि अब उनको व्यस्तता बढ्नेवाला छ र जसिता गुरुङले 3वटा सिनेमाको स्क्रिप्ट पढिरहेकी छन्। आशा गर्छु यी 3वटै स्क्रिप्ट जसितालाई मन परोस् र उनले 3वटै फिल्म साइन गरून्, मेरो शुभकामना छ। किनकि जसिता जतिको नायिका नेपाली फिल्म इन्डस्ट्रीमा निरन्तर रूपमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। जसिताजी, 3टा फिल्म आएको छ, स्क्रिप्ट गजब पक्कै होला, पढ्नुहोस्, मन परेपछि साइन गर्नुहोला, हाम्रो आग्रह छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो फेसबुक आइडी हिट नेपाललाई पनि फलो गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।